Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, वाद विवाद छलफल पछि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनका लागि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू त सहमत भए, तर पनि प्रधान न्यायाधीश अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएको छैन। दलहरूको बीचमा अझै पनि तीव्र विवाद छ। यो विवादको कारण आधार र भन्ने हो भने प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न नसक्ने सम्भावनाहरू के छ त? आज हामी एउटा विशेष बहस गर्दैछौँ, विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा हुनुहुन्छ मुलुकका शीर्ष नेता, एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। नेपालजी, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले अहिलेसम्म प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुहुन्न भनिरहनु भएको छ नि, किन र के का लागि?
मैले धेरै कुराहरू उठाएको छु। त्यसमध्येको एउटा उठाइएको कुरा के हो भने माओवादी पार्टी, एकीकृत नेकपा माओवादी र त्यो पार्टीले सातौं महाधिवेशनमा प्रस्तुत गरेको दस्तावेज, त्यो पार्टीका नेताहरूले बोलेका अभिव्यक्तिहरू, प्रेसमा छापिएका कुराहरू, यी सबै कुराको आधारमा मैले के कुरा उठाएको छु भने माओवादी लोकतन्त्रप्रति इमान्दार छैन। ऊ लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरिरहेको छैन, त्यसलाई छत विछत बनाउन खोजिरहेको छ।
तर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन त माओवादी तयार छ नि त।
कहाँ तयार छ?
प्रचण्डजीले प्रस्ताव ल्याउनु भएको कसरी यो भ्रम हो बताइदिनुहोस् त।
यो भ्रम हो, भ्रम। प्रस्ताव सुशील कोइरालाजीलाई पनि ल्याउने प्रस्ताव त उहाँले गरेको होइन। कहाँ गयो त्यो प्रस्ताव? हावा खाएन। त्यो मलाई के लाग्दैछ भने म गलत साबित नभइदिउँ, बरु साबित भइदिउँ केही फरक पर्दैन, तर यो प्रधान न्यायाधीश र न्यायपालिकालाई विवादमा पारेर, यो चाहिँ पारेर न्यायपालिकालाई कसरी हुन सक्दछ कमजोर बनाउने, त्यो कमजोर बनाउने कुराको एउटा कडीको रूपमा मैले देखिरहेको छु।
भनेपछि माओवादीले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन चाहँदैन माधव कुमार नेपालज्यू।
एक, उहाँहरू संविधान सभाको चुनावकै पक्षमा हुनुहुन्न, यो भ्रम नपाल्नुहोस्। चुनावको पक्षमा हुने मान्छेले संविधान सभाको चुनावसँग सरोकार नराख्ने, संसदको चुनावसँग सरोकार नराख्ने विषय उठाउँछ। अहिले नै कर्नेल चाहियो, अहिले नै कर्नेल चाहियो, अहिले नै चाहिँ तपाईँको लेफ्टिनेन्ट कर्नेल चाहियो, अनि अहिले नै तपाईँको चाहिँ अरू विषयहरूसँग जोड्ने, त्यो पछि गरे हुँदैन,
तर पनि त स्वतन्त्र व्यक्तिको नेतृत्वमा चुनावी सरकार शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्यो नि चुनावमा जानुभन्दा पहिला।
अनि पछि गरे हुँदैन। अरू किन? ऊ त तालिममा गएका छन् नि, एक वर्ष तालिममै बस्छन् उनीहरू, के को हतार छ? तालिम पुरा गरेका छैनन्, तालिममा गएका छन्, उसको मूल्याङ्कन नेपाली सेनाले गर्छ, सेनाको सरोकारको विषय भइसक्यो, नेपाली सेनाको आफ्नो क्याडेटको रूपमा विकास हुँदैछ, अनि त्यहाँ पार्टीको इन्टरफेरेन्स गर्ने निष्कर्षमा पुगेन, जिम्मा चाहिँ सुम्पिसक्यो।
भनेपछि अहिले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्दैन? फेरि माओवादी लडाकुको दर्जाको कुरा छ नि, दर्जा मिलान,
दर्जा मिलान होइन, कसले भनेछ दर्जा मिलान?
त्यसमा चाहिँ तपाईँ कर्नेल दिने कि जर्नेल दिने कि तपाईँको मेजर दिने कि के दिने?
छैन, छैन, कसैले पनि भनेको छैन। सिधै नेपाली सेनाको स्ट्यान्डर्ड मान मापदण्डको आधारमा टुङ्गो लगाउने सहमति भएको छ।
तर माओवादीले मानेका छैन नि त।
नमानेर हुन्छ? सहमति एउटा गर्ने कागजमा हस्ताक्षर एउटा कुरा गर्ने नि मान्दिन भनेर हुन्छ?
तर त्यतिखेर त माओवादीको लडाकु समायोजन जुन प्रक्रिया अगाडि बढ्यो नि,
त्यसैमा लेखेको छ नि, माओवादीका सेनाको जुन हो दर्जा निर्धारण गर्ने कुरा नेपाली सेनाको स्ट्यान्डर्ड मापदण्डको आधारमा गर्ने, लेखेको छैन?
भनेपछि माओवादीलाई तपाईँ कर्नेल दिने पक्षमा हुनुहुन्न।
किन कर्नेल? अनि माओवादीलाई कर्नेल दिने हो भने एमाले के पाउने? एमालेको का पक्षधर पनि होला नि त्यहाँ त।
एमालेसँग त सेना छैन नि।
अनि माओवादीसँग सेनाका कुरा हुन्छ, त्यो सबै गइसके, समायोजन भइसक्यो अब, र मापदण्डहरू तोकिएछ, नेपाली सेनाको मापदण्ड मानेर जानुपर्छ, सक्यो कुरा।
भनेपछि यसमा माओवादीले किन बखडा निकाले त तपाईँ?
किनभने सेना कब्जा गर्ने, न्यायपालिकालाई कब्जा गर्ने दुईटा उद्देश्य माओवादीको दस्तावेजमा लेखिएको छ। नेपाली सेना र न्यायपालिका दुईटालाई तलाउन सकिएको छैन। यो दुई ठाउँ कब्जा गरियो भने सिङ्गो स्टेट क्याप्चर गरिन्छ।
त्यो सम्भव छ र नेपालमा न्यायालय र सेना कब्जा गर्न?
के सम्भव छैन? ज्ञानेन्द्र सम्भव परेन केही समयको लागि, केही कालको लागि त चाहिँ गर्न सकिन्छ नि, वितरण मचाउन सकिँदैन। देशमा 17,000 मान्छे मार, ल एउटा चाहिँ 17,000 मान्छे मारिदिएका होइनन्, कस्तो भयो त देशमा छतविछत गरिदिए।
अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ यत्रो व्यक्तित्वहरू तपाईँहरू? एमाले र काङ्ग्रेस के हेरेर बसेको उसो भए तपाईँले रोक्न सक्नुहुन्न यो कुरा?
नेकपा एमालेलाई पनि त भ्रम दिएर, काङ्ग्रेसलाई भ्रम दिएर पनि त यस्तो भइरहेछ। भ्रममा परेर अनि त्यसैलाई लडाएर जुधाएर भ्रमपूर्ण कुरा गरेर कसलाई के गरेर भनेर हुन सक्छ, ती सबै कुराहरू गरेर
तपाईँको पार्टीको अध्यक्ष झलनाथ खनाल किन सहमतिको कुरा गरिरहनु भएको छ त अहिले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरामा किन अडिग हुनुहुन्छ?
होइन। अहिले त उहाँ यो त कुरा के हो भने बाबुरामको सरकार जाओस्, संविधान सभाको चुनाव छिटो होस्, यो उद्देश्यका लागि न हो। अनि संविधान सभाको चुनाव छिटो होस् भन्नका लागि हामी पनि मानिरहेका छौँ नि कि जुनसुकै व्यक्तिको बारेमा सहमति भए पनि यो लोकतन्त्रका जुन मान्यता छन् त्यसलाई उल्लङ्घन गर्ने काम नहोस्। एउटै व्यक्तिको हातमा न्यायपालिका पनि, कार्यपालिका पनि, व्यवस्थापिकाको पनि अधिकार केन्द्रित नहोस्।
तर अहिले सङ्क्रमण काल छ नि त, सङ्कटको समाधानको लागि हो नि,
त्यसो हुनाले त्यही समाधान गर्नका लागि हाम्रो सम्माननीय खिलराज रेग्मीज्यूको बारेमा त पोजिटिभ छौँ हामी, तर प्रधान न्यायाधीश पनि सँगसँगै हुन भएन।
किन नहुने? प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न किन नहुने?
छोड्नु किन नहुने?
के कारणले नहुने?
त्यो त धेरै व्याख्या गरिसकेँ, त्यसमा अब नजानुहोस्, धेरै व्याख्या गरिसकेँ।
आज व्याख्या गरिदिनुहोस् न, 1 2 3 भनिदिनुहोस् के कारणले
अब म धेरै व्याख्या गर्दैन, म त्यसमा यति मात्रै भन्छु कि उहाँले अहिले गर्नुहोस्, शपथ ग्रहण गरेपछि गर्नुहोस्, उहाँले चाहिँ त्यो राजीनामा दिनु भने विवादमा पनि पर्नुहुन्न। लोकतन्त्रका मूल्य र मान्यताको पक्षमा उभिएको जनमतको पनि कदर हुन्छ, माओवादीप्रति गरिएको आशंका पनि खण्डित हुन्छ र जबै सबै निश्चिन्त भएर अगाडि बढ्न सक्छन्। उहाँप्रतिको विश्वास र सम्मान पनि जाहेर हुन्छ, सबैले उहाँलाई पत्याएको कुरा पनि देखिन्छ। अन्य कुराहरूमा जानु पनि जरुरी छैन। अहिले धेरैचोटि त्यो व्याख्या गरिरहनु पर्दैन, एउटै कुरा 10 चोटि दोहोऱ्याउनु पर्ने जरुरी छैन।
होइन? तर पनि संविधान संशोधन गर्दाखेरि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा त छ नि।
होइन, त्यसमा अर्को पनि छ, पूर्व प्रधान न्यायाधीश पनि हुन्छ, अरू पनि हुन्छ, अरू पनि स्वतन्त्र व्यक्ति पनि, किन हुँदैन?
के छ? पूर्व प्रधान न्यायाधीशलाई बनाउँदा विवाद आउन सक्छ नि, कसलाई बनाउने?
Immediate past chief justice भन्न सकिन्छ।
तर संविधानमा त प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा संविधान संशोधन प्रक्रिया अगाडि बढेको छ माधव कुमार नेपालज्यू।
छैन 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 छैन, कसले होइन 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 होइन, तपाईँ अझै भ्रममा हुनुहुन्छ, यी तपाईँ पुरानो कुरा गर्दै हुनुहुन्छ। हाम्रो पार्टीमा सहमति के भएको छ भने अन्य कुनै व्यक्ति पनि हुन सक्दछ, राजनीतिक दल पनि हुन सक्दछ, त्यसै गरी स्वतन्त्र व्यक्ति पनि हुन सक्दछ, पूर्व प्रधान न्यायाधीश पनि सक्दछ, होइन होइन, पूर्व प्रधान न्यायाधीश पनि हुन सक्दछ भन्ने पनि छ।
तर एमालेको बटम लाइन त प्रधान न्यायाधीश नै हो अहिले नि। पार्टी अध्यक्षले त भनिसक्नु भएको छ प्रधान न्यायाधीशलाई अहिले प्रधानमन्त्री बनाउँदाखेरि जुन निकास मुलुकले पाउँछ नि, अरूले
कसले भने पाउँदैन, त्यत्रो स्वतन्त्रका कुराहरू आएका होइनन्। अनि माओवादीले भनेको होइन कि चाहिँ अरू विकल्पमा जान सकिन्छ भनेर।
पूर्व प्रधान न्यायाधीश त धेरै छ नि, तपाईँको एकजना मात्रै छैन नि।
के तपाईँ एउटामा जानुहोस् न, इमिडिएट पास्ट
भनेपछि निवर्तमान प्रधान न्यायाधीश।
भन्न सकिन्छ। तपाईँ कुन व्यक्तिमा सहमति गर्नुहुन्छ? यही ल्याएको होइन माओवादीले, काङ्ग्रेसले नाम भनोस्, एमाले नाम भनोस्, हामी मानिदिन्छौँ, कुरा फेर्ने भनेको होइन।
तर तपाईँले पनि त भन्नुभयो नि त बैठकमा, यदि काङ्ग्रेसले उम्मेदवार दिँदैन भने एमाले दिन्छ भनेर तपाईँले भन्नुभयो, सुशील कोइरालाले उम्मेदवार दिन तपाईँले लगाउनु भयो।
स्वतन्त्र व्यक्तिको बारेमा काङ्ग्रेसले चाहिँ दिँदैन भने त उहिलेका कुरा त्योभन्दा पछाडिको कुरा गर्नुहोस्। स्वतन्त्रको बारेमा मैले भनेको थिएँ, यदि स्वतन्त्रमा कुराहरू मिल्छ भने स्वतन्त्रमा पनि जाउँ, पूर्व प्रधान न्यायाधीशमा कुरा मिल्छ भने त्यहाँ पनि जाउँ, माओवादीले पनि हुन्छ भनेको, मैसँग भनेको कुरा फेर्न पाइन्छ?
भनेपछि वर्तमान प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्न।
बहालवाला होइन, वर्तमान प्रधान न्यायाधीश बन्न सक्नुहुन्छ, तर त्यही ओहदामा बसेर होइन।
उहाँ प्रधान न्यायाधीश रहनेसम्म उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न।
व्यक्तिको हिसाबले बन्न सक्नुहुन्छ, व्यक्तिको हिसाबले म सम्मान गर्छु, उहाँ बस्नुहोस्। त्यसमा मैले धेरै बोलिसकेँ, अब म त्यो दोहोऱ्याउँदिनँ। अब त्यो धेरै बोलिसकेको छु म, अन्य कुरा गर्नुहोस्। माओवादीका वितण्डामा परेर देश अहिले के भइरहेछ भने यस्तै अन्यलको अवस्था गुज्रिरहेको छ, आन्दोलन पनि हुन सकिरहेको छैन, वार्ता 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 लम्ब्याउन खोजिरहेका छन्। अनि त्यसपछि सारा चिजहरू एउटा कुरा जोडेर उनीहरू चाहिँ मान्छेलाई अल्झाउने, आफ्नो शासन सत्ता लम्ब्याउने, भ्रष्टाचार अकुत गर्ने, राज्यका सबै अङ्गमा मान्छे भर्ने, यो माओवादीको नियतलाई बुझ्न सकिएन भने फेरि देशले एकचोटि फेरि धोका खान्छ।
तर धेरै पटक तपाईँले यो कुरा उठाउनु भएको छ, कसैले सुनेन नि त।
सुन्छन् सुन्छन्, सही कुरा उठाउनुपर्छ, नसुनेर एकचोटि फेरि त्यसलाई चाहिँ वास्तवमा सही भएछ भन्ने कुरालाई स्वीकार नगरेर उपाय नै छैन।
भनेपछि न्यायपालिकाको प्रमुख कार्यपालिकाको प्रमुख बन्न सक्दैन।
बनाउनै हुँदैन, त्यस्तो बनाउनु हुँदैन, बनाउनै हुँदैन, त्यस्तो मान्यतामा जानु हुँदैन।
किन? यसले के असर पार्छ न्यायालयमा?
तपाईँ किन राज्यको तीन अङ्गहरू किन बनाउनु छ तपाईँ? त्यसो भए राज्यका तीनटा अङ्गहरू अलग अलग नियन्त्रण सन्तुलन गर्ने हुन् कि होइनन्?
तर अहिले संविधानले काम गरेको छैन नि त।
छैन भनेपछि के राज्यविहीन स्थिति छ, संविधानविहीन अवस्था छ? यहाँ जे तपाईँ जे पनि गर्न पाउनुहुन्छ।
अन्तरिम संविधान त तपाईँको काम नलाग्ने भइसक्यो, लङ्गडो भइसक्यो।
न्यायपालिका छैन अहिले नेपालमा, न्यायपालिका छैन, नेपालमा प्रशासन छैन।
यो कुरा प्रधान न्यायाधीशले बुझ्नु भएको छैन होला र?
होइन, उहाँले पनि बुझ्नुभएको होला, उहाँले पनि मनन गरिरहनु भएको होला। त्यसो हुनाले उहाँलाई हामी शङ्काको लाभ दिउँ, उहाँले विचार गर्नुहोला। त्यसलाई म ठुलो विवादको विषय बनाउन चाहन्न।
तपाईँलाई विश्वास छ खिलराज रेग्मीले प्रधान न्यायाधीश पद छोड्नु होला प्रधानमन्त्री बनिसकेपछि?
मलाई आशा छ, आशा आशा छ, आशा छ, झन् उहाँ छोड्न झन् एउटा स्थिति बन्छ। किन उहाँले देख्नुहुन्छ बार पनि समर्थनमा छैन, पार्टीहरू समर्थनमा छैनन्, दुइटै ओहदा सम्हाल्दाखेरि पनि गाह्रो पर्छ, उहाँले बुझिसक्नु भएको छ। सबैको समर्थन, सबैको विश्वास जित्नका लागि पनि यो चाहिँ किन बेकारमा बस्ने, त्योभन्दा ठुलो समय ठाउँ म पुगिसकेँ भन्ने कुरा उहाँलाई पक्कै पनि रियलाइज हुन्छ भन्ने मलाई लाग्छ।
चारवटा राजनीतिक शक्तिले समर्थन गरेपछि अरूको विरोधको के औचित्य रहन्छ र?
अनि किन कहाँ समर्थन तपाईँले देखिरहनु भएको छ समस्या, हामी पो अलिक चुप लागेर बोलिरहेको बसिरहेका छौँ।
एमाले भित्र विवाद छ,
एमाले भित्र एउटा कुरामा छ, उहाँले छोड्नुपर्छ।
तर पार्टी अध्यक्ष छोड्नु पर्दैन भनिरहनु भएको छ।
छोड्न तपाईँलाई के भन्नु छोड्नुहोस् न, तपाईँसँग भएर कुरा तपाईँसँग भएर हुँदैन, हामीसँग के भन्नु त्यही कुरा भन्नुभयो।
होइन, झलनाथ खनालले मसँग धेरै पटक भन्नुभएको छ। तपाईँको पार्टीमा झलनाथ खनालले के भन्नुभएको छ त?
हाम्रो पार्टीमा भन्नुभएको छ कि कुरा ठिक हो तपाईँले भन्नुभएको, हामी त्यो ढङ्गले प्रयत्न गर्छौँ।
भनेपछि प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुरामा झलनाथ खनालजी पनि सहमत हुनुहुन्छ।
प्रधान न्यायाधीशले भने पनि छोड्नुपर्छ भन्यो।
पहिला प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने अनि छोड्ने, उहाँले छोड्नु भएन भने के हुन्छ त्यतिखेर?
छोड्नुहोस् न, के हुन्छ, आकाश खस्छ, छोडो, बिच हामी गरौँला, के गर्नु चाहिँ गर्छौँ। बाबुराम हट्नुपर्छ, चुनाव हुनुपर्छ।
बाबुरामलाई हटाउनको लागि प्रधान न्यायाधीशलाई तपाईँले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो।
होइन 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 होइन, व्यक्ति प्रधान न्यायाधीशलाई होइन, माननीय सम्माननीय खिलराज रेग्मीज्यूलाई व्यक्तिको हिसाबले।
होइन, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने त तपाईँहरूलाई हो नि, बाबुराम भट्टराईलाई किन हटाउनु पर्ने क्या?
होइन, त्यस्तो विषय तपाईँ हुँदैन। यत्रो भ्रष्ट, यत्रो राष्ट्रघाती काम गरेको, सारा देशको भागेको साँचो विदेशीको हातमा सुम्पिएको, चरम भ्रष्टाचारको सीमा नाघिसकेको, राज्यका सबै अङ्गमा चाहिँ नालायक मान्छेलाई राजनीतिक नाम भन्दै चाहिँ पूर्ति पडताल गरेको, महँगी पराकाष्ठा पुगेको, किसान मारा नीति लिएको, यी सारा चाहिँ देशमा अस्तव्यस्तता पैदा गरेको, अपराधीकरणको प्रवृत्तिलाई प्रोत्साहन दिएको, ती सारा अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ पुरै माफी मिना गरेको, यी सबै चिज गर्नेहरूलाई राख्ने हो
होइन, बाबुराम भट्टराईलाई हटाउनको लागि कानुन र संविधान विपरीत काम त गर्नु भएन नि।
छैन। त्यसो हुनाले पनि यो सबै अप्सन खुला राखेर अहिले एकदम सम्मानित व्यक्तित्वको समूहमा सहमति भएको हुनाले उहाँलाई दिने, राज्यका अन्य अङ्गहरूको जुन हो सितको कन्ट्राडिक्सन नहोस् भनेर उहाँले त्यसपछि विचार गर्ने, अनि न्यायपालिका अलग हुनेछ, उहाँले त्यसपछि कार्यपालिकाको जिम्मा लिएर चाहिँ अगाडि बढ्नुहुनेछ, चुनाव छिटो हुनेछ। चुनाव छिटो उहाँले एउटा बहुत ऐतिहासिक काम सम्पन्न गरेको देखिनेछ, इतिहासमा दर्ज हुनेछ। हामी सबैले अत्यन्तै मान दिने सम्मान गर्ने।
भनेपछि तपाईँले पनि प्रधान न्यायाधीशलाई समर्थन गर्नुभयो,
होइन होइन, मैले भनिरहेकै छैन, मैले भन्दैछु हामीले सम्मान गरेको खिलराज रेग्मीज्यूलाई हो,
प्रधान न्यायाधीशलाई होइन।
होइन मैले होइन, हाम्रो पार्टीभित्र त्यही छलफल भयो।
एमालेको बटम लाइन हो त। पार्टी अध्यक्षले किन सम्झौता गर्नुभएको त?
छोड्नुहोस् न, छोड्नुहोस्, त्यही कारणले हो। तपाईँ बुझ्नु भएको छैन कुरा, तपाईँ पोलिटिक्स बुझ्नु भएको छैन, बुझ्नु भएको छैन, बुझ्नु भएको छैन, बुझ्नु भएको छैन, बुझ्नु भएको छैन।
मैले बुझेको छु माधव कुमार नेपालज्यू, एमालेको पोलिटिक्स मैले बुझेको छु। एमाले सत्ताको लागि अहिले जे गर्न पनि तयार छ।
हाम्रो धारणा त्यही हो। छैन छैन छैन, सत्ताको त एमाले त आफ्नो मन्त्री बनाउनुपर्छ भनिरहेकै छैन, प्रधानमन्त्री मागिरहेकै छैन चुनावको लागि।
भनेपछि बाबुराम भट्टराईलाई हटाउनको लागि एमाले जे गर्न पनि तयार छ, जोसँग सम्झौता गर्न पनि तयार छ।
र होइन होइन, मूल्य र मान्यता त्यो नत्यागिकन छैन, त्याग्दैन।
तर मूल्य र मान्यता त्यागिसक्यो एमाले।
मूल्य र मान्यता त्याग्ने भइदिएको त हामी कहाँ,
अन्तरिम संविधानमा त छैन नि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने अधिकार लेखिएको छैन नि।
त्यो त माओवादीको जालमा विभिन्न नेताहरू फसे, माओवादीको पाँचौं महाधिवेशन सातौं महाधिवेशनमा पारित भएको प्रस्तावमा फसे। अब फसिसकेकोलाई उम्काउने कसरी भन्ने त्यो विषय मैले यति भन्छु, म त्योभन्दा बेसी बोल्दै बोल्दिनँ।
कसरी उम्काउने त? तपाईँसँग के सूत्र छ? भनेपछि अहिलेको स्थिति भनेपछि
अब म बोल्दिनँ त्योभन्दा बारेमा। अब म प्रधान न्यायाधीशको बारेमा यति भनिसकेँ मैले कि उहाँ भइसकेपछि छोड्नुपर्छ, त्यही हो मेरो बस।
तपाईँको होला नि त्यही हो। उसो भए सहमति हुन्छ नेपाली राजनीतिमा।
थाहा छैन, माओवादीले गर्न दिँदैन, माओवादीले गर्न दिँदैन। प्रधान न्यायाधीशको लागि चाहिँ वास्तवमा मलाई लाग्छ उहाँलाई बहुत अप्ठ्यारो स्थितिमा, बहुत नराम्रो अवस्थामा पुर्याएर छाड्छ यो माओवादीको विश्वास कसैले मलाई लाग्दैन चुनावै हुन दिँदैन।
भनेपछि माओवादीले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउँदैन।
अनि चुनावै हुन दिइसकेपछि
किन माओवादीको एजेन्डामा दलहरू रुमल्लिएका, अल्झेका, किन फसेका माधव कुमार नेपालज्यू?
अब त्यही त सोध्नु,
तपाईँले जति त माओवादीलाई अहिले चिनेको छैन।
अब त्यो किन फसे, अब यही नै एउटा अनुसन्धानको विषय बनेको छ।
तपाईँलाई के लाग्छ?
बस म यो प्रक्रियासँग सहमत, म यो प्रक्रियासँग यो प्रक्रियासँग म सहमत नै छैन, म यो प्रक्रियासँग सहमत छैन,
शीर्ष नेताहरू सबै फसे नि त। प्रचण्डको प्रस्ताव हो नि यो प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु। भनेपछि पहिलेदेखि तपाईँको असहमति यसमा
एकदम क्लियर छ।
कुरा मिल्दैन। उसो भए
मिल्न दिँदैन माओवादी र मधेसवादी दलले मिल्न दिँदैन। कहिले नागरिकताको झमेला खडा गर्छ, 64 सालको नागरिकता मतदाता नामावलीमा जाउँ भनेर भन्छ। यस्तै यस्तै बखडा गरेर हिजो चुनावमा नभएका मान्छे, मरेका मान्छे, विदेश गएका मान्छेको नाम राखेर जुन यिनीहरूले चाहिँ चुनावमा चरम धाँधली गरेका थिए, त्यो धाँधली गरेको 64 सालको मतदाता नामावलीलाई चाहियो भन्ने यो सबै नगर्ने दाउ हो। यो चुनावै हुन नदिने दाउ पेच हो।
नागरिकता समस्या समाधान हुनु पर्यो नि त।
नागरिकताको समस्या कतिचोटि गर्ने?
नेपालीहरूले नागरिकता पाउने जन्मसिद्ध अधिकार होइन,
अनि प्रत्येक नेपालीहरूको जाउँ गयो भइगयो नि त,
त्यसमा किन अवरोध गर्ने एमाले?
कसले अरू खा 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 होइन, जो विदेशी छ पाउँदैन, जो विदेशी छ उसले पाउँदैन।
नागरिकतामा त एमाले अवरोध गरिरहेको छ। भनेपछि अहिलेसम्म विदेशीले नागरिकता पाइरहेछ नेपालमा,
अनि अर्को कुरा पाएका छन् धेरै नक्कली नागरिकता छ, छानबिन गर्नुपर्छ, त्यो पनि छानबिन हुन्छ, किन छैन?
तपाईँसँग प्रमाण छ त? तपाईँ त प्रधानमन्त्री भइसके व्यक्ति हो नि।
आइसकेको छ, पेपरमा आएको छैन, त्यो जुन जुन व्यक्तिले सिफारिस गरेको छ सबैलाई कारवाही हुनुपर्छ, त्यो सिडिओलाई पनि कारवाही हुनुपर्छ। अहिले जाउँ न प्रशासनमा गरौँ न, गरे हुँदैन। अनि यो बिचमा तमासा लिएर गरेर किन बसेको?
नागरिकतामा एमालेको बटम लाइन के हो?
नागरिकता बनाए हुँदैन थियो। जहिले पनि नागरिकताको कुरा चुनावको बेलामा उठाउने, अरू बेलामा तमासा हेरेर बस्ने।
मतदाता नामावलीमा चाहिँ एमालेको दृष्टिकोण के हो? उसो भए
मतदाता नामावलीमा जो छुटेको छ एक महिनाको समय दिने, सबै छुटेका मान्छेहरूले नाम लेखाउनलाई चाहिँ मौका दिने।
त्यो भ्याइन्छ एक महिनाभित्र, त्यो गरे
किन भ्याउँदैन? मैले कुरा भएको छ, भ्याइन्छ, सकिन्छ।
सकिन्छ त्यो। उसो धेरै समस्या छ नि, हाम्रो प्रशासनले कामै गर्दैन।
व्यापक रूपमा अभियान चलाउने। एउटा गाउँमा एउटा वार्ड किन गर्दैन? एक गाउँमा एउटा वडामा चाहिँ तपाईँले एकजना मान्छे त्यो टोली पठाइसकेपछि किन मिल्दैन? मिल्छ, त्यो मिल्छ।
सत्य निरूपण त मेलमिलाप आयोग चाहिँ कसरी बनाउने?
बनाउने त्यसमा गम्भीर अपराध गरेकाहरूलाई दण्डित तुल्याउने बाहेक त्यो ल्याउने व्यवस्था त्यहाँ राखेपछि मिलिहाल्छ।
जुन अध्यादेश अहिले राष्ट्रपतिमा पुगेको छ नि त्यसलाई अनुमोदन गर्न मिल्दैन,
त्यो मिल्दैन, मिल्दैन, मिल्दैन। त्यहाँ त पुरै जेनरल एमनेस्टी छ,
माओवादीले मानेकै छैन त्यही अध्यादेशलाई अनुमोदन गर्नुपर्छ भने।
मिल्दैन। उनीहरूले त जति पनि त्यो हाम्रो गुप्त बहादुर विश्वकर्मालाई बर्माले प्वाल पारेर तडपाई तडपाई पनि मारेको, दुइटै आँखा निकालेको, जिब्रो काटेको, नाक कान काटेको, ती सबै अपराधीहरूलाई पनि छुट दिन खोजिएको छ। त्यो त हुँदैन।
तर पनि द्वन्द्वकालीन घटनाहरूको त समस्याको समाधान हुनु पर्यो नि।
महिलालाई बलात्कार गरेको अनि बलात्कार गर्नेलाई पनि छुट दिने। जनयुद्ध भनेको त्यही हो। अनि आँखा निकालेकोलाई पनि छुट दिने।
माओवादीको दृष्टिकोणमा त्यही हो अहिलेको स्थितिमा त। राज्य र विद्रोही पक्ष बिचमा झगडा भएको हो नि, त्यतिखेर लडाइँ भएको हो नि।
होइन, लडाइँ होस् न, लडाइँको क्रममा भएकोलाई त काउन्ट गरिँदैन। लडाइँको दौरानमा दोहोरो मारामार भएको मारेको कुराको बारेमा त्यो हुँदैन। त्यो स्वाभाविक रूपमा युद्धको नियम त्यो हो। तर समातेर यातना दिएर मार्ने कुरा कुनै पनि युद्धको नियमसँग मेल खाँदैन, हुँदैन, मिल्दैन, मिल्दैन।
तर द्वन्द्वकालीन समय भएको हो नि त,
कुनै द्वन्द्व भए पनि
द्वन्द्वकालीन समय त्यो भएको घटनाको
पाइँदैन, पाइँदैन। त्यस्तो जघन्य अपराध गर्नेले कहिले पनि उन्मुक्ति पाउँदैन। दोस्रो विश्वयुद्धकालका चाहिँ अपराधीलाई अहिलेसम्म झुन्ड्याइदिन्छ, बढाउँदैन, बढाउँदैन।
त्यसले झन् द्वन्द्व बढाउँछ नि त दलहरूको बिचमा।
अपराधीलाई सोझा दण्ड बढाउँछ,
शान्ति प्रक्रिया निष्कर्षमा पुगिरहेको बेलामा झन् मुलुक त युद्धतिर जान्छ नि।
अपराधीलाई छुट दिने कस्तो कुरा गर्छ तपाईँ?
त्यसले गर्दा माओवादीले त्यही भनिरहेछ।
जाँदैन, जाँदैन। जाउँ न, त्यसो भए हामी पनि हेर्छौँ नि। सब छुट दिएर आजसम्म पुरै यिनीहरूलाई पुल्याएर यी अपराध सबै सहेर यही अपराध गर्नलाई उल्क्याएको उनीहरूले सबै बिग्रिएको।
तपाईँहरूले छुट दिएको हो नि त, तपाईँ पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो।
मैले त अनमिन पनि विदा गरिदिएँ, त्यसपछि त्यो सङ्ख्या पनि हुँदैन भन्ने भने मैले त्यसो रकम रोकिदिएँ, रोकेकै मैले त कहाँ गरेँ।
माओवादीले जे भने तपाईँहरू त्यही गर्नुहुन्छ अहिले।
त्यसो भने हेर्नु न, 1500मा झऱ्यो,
अहिलेसम्म तपाईँले कुनै एजेन्डा ल्याउनु भएको छ? माओवादीले जे एजेन्डा ल्यायो त्यो राष्ट्रिय बहसको विषय बन्छ।
5000को म समायोजन गर्छु भने अब मानेन, 1400मा झरे, 1400मा झरे आफै।
तर मुलुक त माओवादीको एजेन्डामय भएको छ नि त।
माओवादीको एजेन्डामा लतारिने स्थिति बनेको छ। त्यसो हुनाले राजनीतिक पार्टीहरूले जहिले पनि आफ्नो तर्फबाट पहलकदमी लिनुपर्छ। एउटाले लिएको इनिसिएटिभमा काउन्टर इनिसिएटिभ लिन सक्नुपर्दछ। त्यो नलिने कुराहरू चाहिँ बाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ।
यदि जेठमा चुनाव हुन सक्छ प्रधानमन्त्री प्रधानमन्त्री बन्दाखेरि तपाईँलाई विश्वास छ?
जेठमा होस् असारमा होस् त्यसले फरक पर्दैन। यदि बर्सात यदि ढिलो हुन्छ सुरु हुन्छ,
मङ्सिरमा होला नि चुनाव त।
बर्सात ढिलो हुन्छ भने असारमा पनि हुन सक्छ। म त त्यो भन्छु, किन बर्सातको कारणले नै रोकेको भएन।
अझै पनि तपाईँलाई विश्वास छ है?
बर्सातको कारणले किसानहरू खेतीपातीमा लाग्लान्, पानी पर्ला, भोट खसाल्न गाह्रो पर्ला भनेर पो यो जेठ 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 भन्ने कारण त यो मान्छेहरू किन बुझ्दैनन्? असार पनि हुनसक्छ। कहिले कस्तो 2 महिनामा हुन्छ चुनाव, 1.5 महिनामा चुनाव हुन्छ, कस्तो कुरा पनि नजानेको।
3 महिनामा चुनाव कसरी हुन्छ क्या?
यस संसारका विभिन्न देशहरूमा 1.5 महिनामा चुनाव भएको छैन।
प्रधान न्यायाधीशले भन्नुभएको छ म त जेठमा चुनाव गराउन सक्दिनँ कि भनेर भन्नुभएको छ।
खोइ त्यो अब आओस् न, मैले त सुनिरहेको छु कि 3 महिनाभित्र चाहिँ त्यहाँको समय पाउने हो भने सम्भव छ।
भने तपाईँ ढुक्क हुनुहुन्छ, प्रधान न्यायाधीश प्रधानमन्त्री भएपछि 3 महिना चुनाव हुन्छ,
केही बित्दैन, केही भएन भने कार्तिकमा जाला, त्यसमा किन तपाईँ टाउको दुखाउनुहुन्छ?
तर चुनाव चाहिँ हुन्छ संविधान सभाको। फेरि
चुनाव त गर्नै पर्छ, स्थानीय निकायको चुनाव पनि गर्नुपर्छ।
संविधान सभा चुनाव हुन दिँदैन।
त्यो त नयाँ नयाँ बखेडा खडा गर्छ, सबै वार्तामा अल्झाइरहन्छ, नयाँ नयाँ कुराहरू चुनावसँग सम्बद्ध नभएका कुरालाई उठाउँछ, अनि त्यो धाँधली गर्ने कुराहरूलाई चाहिँ कायम राख्न खोज्छ, नक्कली चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ मतदाता बनाउन चाहन्छ। अब यस्तो भएपछि कहाँ गर्नु?
अहिले चुनाव भयो भने त माओवादीले जित्छ भन्छ नि मान्छेहरू।
ठिकै छ नि, के भयो त? चुनावले जे परिणाम ल्याउँछ त्यसलाई मान्नुपर्छ।
एमालेको पोजिसन चाहिँ के छ नि?
एमाले त सबभन्दा ठुलो पार्टी भन्छ, लाभ चाहिँ बहुमत ल्याउँछ, हाम्रो त्यति मूल्याङ्कन छ।
पहिला पनि तपाईँले भन्नुभएको थियो नि त महासचिव हुँदाखेरि 64 सालको निर्वाचनमा तपाईँले भन्नुभएको थियो नि त एमाले बहुमत ल्याउँछ भने ल्याउन सक्नु भएन।
त्यस्तै हुन्छ नि, के गर्नु छ? त्यस्तै त्यस्तै संसारको विभिन्न देशहरूमा त्यस्तै हुन्छ नि, एउटाले त्यही ठानिरहेका हुन्छ, अर्कोले ल्याउँछ।
त्यो संसारमा भारतमा, जापानमा, संसारका विभिन्न देशहरूमा त्यस्तै कुरा हुँदै आएको छ।
यसपटक चाहिँ तपाईँहरूले बहुमत ल्याउनुहुन्छ। तपाईँकै पार्टीभित्र द्वन्द्व छ, अध्यक्ष र तपाईँको बिचमा अहिले कुरा मिलेको छैन,
छैन छैन यस्ता यस्ता सामान्य कुराहरू, त्यसमा पनि कुरा पार्टी भइसकेपछि अलिअलि विचारमा मतभेद त भइहाल्छ नि। हाम्रो पार्टी आएन, त्यो वार्तामा पो गइरहेको छैन म, किन मेरो मान्यतैसँग मेल खाएको छैन, म किन जान्छु त्यहाँ?
तपाईँ बैठकमै सहभागी हुनुहुन्न अहिले, किन वार्तामा जानु भएन? तपाईँको मान्यतासँग मेल खाएको छैन, तर अध्यक्षले निर्णय गरिसक्नुभयो।
अनि त्यहाँ मैले छोड्नुहोस्, अध्यक्षले निर्णय हुँदैन कि हामी कहाँ संस्थाले निर्णय गर्छ। यो हाम्रो अध्यक्षीय प्रणाली होइन के?
तर कम्युनिस्ट पार्टीको त अध्यक्ष नै शक्तिशाली हुन्छ नि, तपाईँ महासचिव हुँदा जसरी शक्तिशाली हुनुहुन्थ्यो नि,
नेकपा होइन होइन हुँदैन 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 हुँदैन, भ्रम भ्रम हुँदैन कहिले, भ्रम भ्रम भ्रम। कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वबाट चल्छ, कमिटी प्रणालीबाट चल्छ। कमिटीको मेजोरिटीले जे भन्छ त्यो हुन्छ। मेजोरिटी आज एउटाको पक्षमा छ, भोलि अर्को पक्षमा जान्छ
तर अहिले पार्टी अध्यक्षको पक्षमा गयो नि केन्द्रीय समिति र स्थायी समिति, त्यो चाहिँ मान्नुहुन्छ नि तपाईँ?
गयो, ठिक छ। के अब जे निर्णय भएको छ मान्नै पर्यो नि,
भनेपछि तपाईँ अहिले पार्टी अध्यक्षको विपक्षमा हुनुहुन्न,
छोड्नुहोस् न। विचारमा त भिन्नता हुन्छ नि त, विचार एउटै हुनसक्छ र।
अहिले पार्टी अध्यक्ष लिएको लाइनसँग तपाईँको असहमति छ
छोड्नुहोस्, कति धेरै धेरै कोट्याउने सडकमा चाहिँ बजारमा चाहिँ गीत गाएर हिँड्ने कुरा होइन नि।
छ कि छैन? प्रश्न भनिदिनुहोस् न माधव कुमार नेपालज्यू।
यस्ता पार्टीभित्रका कुराहरू छन् हाम्रा, मेरो मत भिन्नताहरू हुन सक्छन्, छन्, छैन छैन, केही सामान्य कुरा हो, केही छैन चाहिँ।
होइन, छताछुल्ल भइसक्यो एमाले पार्टीभित्रको विवाद, आरोप प्रत्यारोप छ अहिले। एउटा चाहिँ प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नुहुन्छ, अर्को हुँदैन भन्नुहुन्छ।
यो आरोप प्रत्यारोप छैन यस्तो।
तपाईँले हुँदैन भनिरहनु भएको छ,
हाम्रो पार्टीभित्र यस्तो सामान्य कुरा हो नि। यस्ता कुराहरू आजदेखि हुन्, 32 सालदेखि हाम्रो पार्टीमा 32 सालदेखि विचारमा भिन्नता रहँदै आयो।
कसरी सामान्य कुरा हुन्छ यत्रो ठुलो कम्युनिस्ट पार्टीमा?
के भएर भयो? पार्टी कमजोर भयो, फुटेर फुटेर एकचोटि मात्रै भयो त्यस्तो, अरूलाई भएको छैन।
तर टुट्यो फुट्यो नि बिचमा विचारले। अहिले चाहिँ पार्टी फुट्दैन उसो भयो यो विचारले।
कहाँ यस्ता कुरामा पार्टी फुट्छ? ती पार्टी कमजोर जगमा उभिएको छैन, छैन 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 छैन, कुनै पनि मन चिसिएको छैन, छैन छैन छैन।
तर मन त चिसिएको छ नि तपाईँ र पार्टी अध्यक्षको बिचमा। बाहिर जतिसुकै तपाईँ हाँसेर कुरा गर्दा
त्यस्तो यस्तो कुरामा के को मन चिस्नु नि, के को मन त्यो दुख्नु? यो त चाहिँ आफ्नो आफ्नो मान्यता हो, आफ्नो आफ्नो मान्छेको सोच हो। या फेरि उहाँहरू एउटा अप्ठ्यारोमा पर्नु भएको छ, त्यसलाई पनि हामीले बुझिदिनुपर्छ।
त्यो अप्ठ्यारो के होला बताइदिनुहोस् न, तपाईँसँग सूचना छ।
भइगयो नि सब छैन छैन। अप्ठ्याराहरू चाहिँ मान्छेहरूले भएका हुन्छन्, एउटा कुरा भनिसकेका हुन्छन्, पछाडि हट्न गाह्रो हुन्छ। अनि त्यसपछि एउटा मान्यताले काम गरिरहेको हुन्छ। बाबुरामले धेरै पिरोलेको हुनाले, माओवादीले हैरान पारेको हुनाले हटाइदिउँ भन्ने कुराले पनि वार्ता मान्छेलाई प्रेरित गरिरहेको हुन्छ। त्यो ठिकै छ, हटाउने कुरामा त मेरो पनि सहमति छ,
बाबुरामलाई हटाउने कुरामा तपाईँको सहमति छ, तर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरामा तपाईँको सहमति छैन।
माओवादीलाई हटाउने कुरामा मेरो सहमति छ।
त्यो अडान तपाईँको कायमै रहन्छ होइन?
मेरो काम छ, मैले अघि भनिसकेँ। मैले
तपाईँ बिचमा अलिकति तपाईँको भूमिका छ नि, पहिला प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुहुन्न भनेर धेरै बोल्नुभयो, तर बिचमा तपाईँ बोल्नु भएन, मौन रहनुभयो नि।
बोलिनँ, एक दिन मात्रै बोलेँ मैले, एक दिन बोलेँ मैले, बैठकमा गइयो, त्यसपछि जानेहरूले गर्दै गरौँ, अब राजीनामा दिलाउने कुराहरूमा हुन्छ भने ठिकै छ, हामीले मानिदिउँ। त्यसो हुनाले पर्खिनु पनि पर्छ पोलिटिक्समा कहिलेकाहीँ।
तर तपाईँले 9 महिनासम्म सहमति गर्न सक्नु भएन होइन? त्यतिखेर बाबुराम भट्टराईको नेतृत्वमा तपाईँहरू जुन जानुभएको थियो नि, ईश्वर पोखरेलजी उप प्रधानमन्त्री भएर त्यही सरकारले चुनाव गराएको भए त अहिले स्थिति आउँथेन नि।
अनि एमालेसँग सोध्नुभयो उहाँले, एमालेको असहमति लिनुभयो।
त्यतिखेर त गल्ती भएको हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
होइन होइन, एमाले ठिक गर्यो। बाबुरामजीको मातहतमा एमाले गएर धेरै ठुलो धोका खायो, अपमानित हुनु पर्यो, अपमानित भएको हुनाले बाहिरिनु पर्यो। त्यो
अब चाहिँ तपाईँहरू रहन सक्नुहुन्न बाबुरामसँग
कसरी जान सक्छ त? त्यो उहाँलाई रियलाइजेसन नै छैन। जसलाई कुनै रियलाइजेसन छैन भने त्यस्तो बेलामा कसरी जान सकिन्छ?
भने त्यतिखेर गल्ती त भयो भने 9 महिनासम्म तपाईँले केही गर्न सक्नु भएन नि, बाबुराम भट्टराईलाई हटाउनको लागि केही गर्न सक्नु भएन।
हामीले चाहिँ नि वास्तवमा जानु पर्दथ्यो, आन्दोलनलाई सशक्त बनाउनु पर्दथ्यो। त्यसमा चाहिँ हामी अलि चुकेका हौँ, पछाडि परेका हौँ। आन्दोलनलाई सशक्त जबरजस्त रूपमा अगाडि बढाएर लान सकेको भए जनताको ठुलो हिसाबमा हामी पुग्न सक्ने थियौँ, उनीहरू परिचालित हुने थिए, जनतामा एउटा नयाँ किसिमको उत्साह जाग्ने थियो, एउटा ठुलो दबाव सृष्टि हुने थियो। अब त्यसमा बेला बखतमा अलिअलि हामीले प्रयत्न गऱ्यौँ, तर त्यो अलिअलि थोरै प्रयत्न मात्रै भयो। त्यो प्रयत्न जति मात्रामा जोरदार हुनुपर्दथ्यो, लगातार हुनुपर्दथ्यो, त्यो भएन।
आन्दोलन त अहिले के को लागि क्या?
आन्दोलन भनेको सरकारका गलत क्रियाकलापको भण्डाफोड, विरोध गर्नका लागि।
जनता किन सडकमा आउने, कसलाई प्रधानमन्त्री बनाउन आउने?
सरकार प्रधानमन्त्री बनाउने कुरा मात्रै छ, किसानका समस्या छैनन्, मजदुरका समस्या छैनन्, अनि यहाँ भ्रष्टाचारका कुरा छैन, नातावाद कृपावादको कुरा छैन, पोखराको विमानस्थलमा 50 लाख रुपियाँ भ्रष्टाचार गरेको घुस खाएको कुरा छैन, अनि यो त्रिशुली चाहिँ एमा चाहिँ अप्पर त्रिशुलीमा चाहिँ त्यत्रो चाहिँ कमिसनको खेल चलेको कुरा छैन, छैनन् कुराहरू, इस्युहरू छैनन्।
तर तपाईँहरूले त कुर्सी बाहेक केही देख्नु भएकै छैन। कुर्सीको लागि मात्रै आन्दोलन हुन्छ नेपालमा।
यी महिला हिंसाका कुराहरू छैनन्, दण्डहीनताका कुराहरू छैनन्।
तर यो कुरा किन उठ्दैन त? तपाईँहरू खालि प्रधानमन्त्रीको कुर्सीलाई मात्र केन्द्रबिन्दु राखेर आन्दोलन गर्नुहुन्छ, एजेन्डा बनाउनुहुन्छ, बाबुराम भट्टराईलाई हटाउने मात्र तपाईँको आन्दोलनको एजेन्डा हुन्छ।
हामीले भनिरहेको छैनौँ, हामीले सबै कुरा, हामीले सबै भनेका छौँ, हामीले सबै भनेका छौँ। सबै हाम्रा भाषण सुन्नुहोस्, हाम्रो आन्दोलनका एजेन्डाहरू हेर्नुहोस्, हाम्रा विषयवस्तुहरू हेर्नुहोस्, ती सबैमा हामीले राष्ट्रिय राष्ट्रिय सरोकारका, जनसरोकारका विषयवस्तुहरू, राज्य सत्ता, शासन प्रणाली, शासन सञ्चालनका पद्धतिका सित सबै विषयवस्तुहरू उठाएका छौँ।
जाँदा जाँदै उसो भए चुनावमा यदि संविधान सभाको चुनाव हुने भयो, खिलराज रेग्मी प्रधानमन्त्री बन्नु भयो भने एमाले कोसँग गठबन्धन गर्छ यसपटकको चुनावमा?
त्यो हामीले छलफल गरिसकेका छैनौँ, हामीले छलफल गरेका छैनौँ।
काङ्ग्रेससँग तपाईँहरूको कुरा मिल्छ या मिल्दैन?
त्यो विषय अहिलेसम्म हाम्रो एजेन्डामा प्रवेश गरेको छैन।
आउने चुनावमा तपाईँहरूको समीकरण त होला नि, गठबन्धन त बन्ला नि।
त्यो के हुन्छ त्यो बेलाको परिस्थितिमाथि भर पर्दछ। मुख्यतः नेकपा एमाले आफ्नो शक्तिको आधारमा अगाडि बढ्नेछ। नेकपा एमाले आफ्नो कार्यकर्ता शक्ति, आफ्नो सङ्गठन, आफ्नो जनताको समर्थनको बलमा अगाडि बढ्छ।
यदि खिलराज रेग्मीजी प्रधान न्यायाधीशकै रूपमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, अहिले त म सुरुमै राजीनामा दिनुहोस् भन्दिनँ। किन भन्दिनँ भने उहाँले राजीनामा दिएर चाहिँ बाल उहाँ चाहिँ त्यो शीतल निवास पुग्नुभन्दा पहिले नै माओवादीले कुरा फेरिदियो भने के गर्ने? राजीनामा पनि दियो, प्रधान न्यायाधीश पनि खुस्क्यो, उता प्रधानमन्त्री पनि हुन नपाउने स्थिति भएन। त्यस्तो भयो भने के हुन्छ?
अहिले तपाईँ राजीनामाको पक्षमा हुनुहुन्न,
त्यसो हुनाले ठ्याक्क कतिखेर राजीनामा दिने भन्दाखेरि शपथ ग्रहण गर्ने बेलामा या शपथ ग्रहण गरिसकेपछि।
बाधा अड्काउ कसरी फुकाउने त?
त्यो त सबै व्यवस्था हुन्छ त्यहाँ। प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, राजनीतिक स्वतन्त्र व्यक्तिहरू, अन्य राजनीतिक व्यक्तिहरू, अरू कुनै पार्टी, कुनै पनि को अर्को विकल्पमा मानिलिउँ कुनै अनएक्सपेक्टेड घटना घट्यो भने विकल्पमा कसको हातमा दिने? त्यसपछि प्रधान न्यायाधीश पनि हामीले बनाउन नसक्ने, निर्णय गर्ने निकाय पनि छैन, संवैधानिक यो तपाईँको संवैधानिक होइन, त्यही त, त्यो त एकसाथ हुनुपर्छ।
तर माओवादीले पहिला बाधा अड्काउ फुकाउँ भनेर भनेको छ नि,
संवैधानिक परिषद छैन, संवैधानिक परिषद नभएको हुनाले अहिले नै तुरुन्तै चाहिँ तपाईँले नयाँ प्रधान न्यायाधीश पनि नियुक्ति गर्न सक्नुहुन्न। त्यसो हुनाले यो त तपाईँले बाधा अड्काउ फर्काउने, शपथ ग्रहण गराउने, यी सबै सँगसँगै जानुपर्छ। आज बाधा अड्काउ फुकायो अनि भोलि शपथ ग्रहण गर्यो भने माओवादीले यस बिचमै बिताइहाल्छ।
बाबुराम भट्टराई प्रधानमन्त्री भइरहनुहुन्छ त्यतिखेर,
होइन भन्ने हुने मात्रै होइन, माओवादीले जम्मै संवैधानिक निकायहरूमा आफ्नो मान्छे भर्न खोजिरहेछ। होस गर्नुहोस्
त्यो कुरा तपाईँलाई थाहा छ, सूचना छ।
एकदम पुरै पुरै। त्यसो हुनाले उनीहरूले प्रस्ताव के ल्यायो भन्दाखेरि अहिले गर्ने रे, अनि त्यसपछि एक हप्तापछि दुई हप्तापछि सर्वोच्चको निर्णय भइसकेपछि शपथ ग्रहण गराउने रे।
तपाईँ चाहिँ के भन्नुहुन्छ, सर्वोच्चको निर्णय अघि नै प्रधानमन्त्री बनाउने कि प्रधान न्यायाधीशलाई त्योभन्दा पछि बनाउने?
त्यस्ता त्यस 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 तपाईँले संविधानमा व्यवस्था गर्नुभएको छ प्रधान न्यायाधीशहरू नहुने, अनि सर्वोच्चको के हुन्छ निर्णय पर्खेर बसेर केही अर्थ राख्छ? तपाईँ संविधानमा के व्यवस्था गर्नुहुन्छ त्यसको आधारमा संविधान सर्वोच्च अदालतले फैसला गर्ने हो, व्याख्या गर्ने हो।
भनेपछि आज भोलि नै प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउँदैन, केही आपत्ति छैन।
त्यो बनाउने, राजीनामा गराउने, अगाडि बढ्ने।
Thank you so much Madhav Kumar नेपालज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। So.
Brought to you by.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।